फाइनली साथीहरू, विकास हाइड्रो पावर लिमिटेडले सर्वसाधारण लगानी साथीहरूका लागि आइपिओ सेयर निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। मिति सार्वजनिक गरेसँगै यस कम्पनीले कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओ कतिजनालाई पर्नेछ, यस कम्पनीको आइपिओ प्रति किता कति रुपियाँको दरले निष्कासन गर्दैछ, अर्थात् आइपिओ भर्नको लागि हामीसँग के कति पैसा हुन आवश्यक रहेको छ, यसको साथसाथै यस कम्पनीको इपिएस र बुक भ्यालुको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले भिडियोलाई स्किप गरेको खण्डमा महत्त्वपूर्ण भाग छुट्न सक्ने सम्भावना रहेको छ, त्यसैले भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफपिओ, सेयर मार्केटसँग सम्बन्धित नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि यस्तो अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। र तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँ कमेन्टमा मेन्सन गर्नुहोला। भिडियोलाई एक लाइक गरी आगामी दिनहरूमा कस्तो खालको भिडियो बनाउँदा उपयुक्त हुन्छ त्यो पनि मेन्सन गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा आगामी भिडियोहरू सुधार गर्ने मौका पाउनेछ। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। विकास हाइड्रो पावर लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि जेठ 6 गतेदेखि जेठ 20 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि 9,09,10,100 रुपियाँ बराबरको 9,09,101 किता सेयर निष्कासन गरेको थियो। जसअनुसार आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा 90,910 जनाले प्राप्त गर्नुभएको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,54,55,000 रुपियाँ बराबरको 3,54,550 किता सेयर निष्कासन गरेको थियो। जसअनुसार वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा 35,455 जनाले प्राप्त गर्नुभएको थियो। यो त थियो पहिलो चरणमा निष्कासन गरेको आइपिओको बारेमा सम्पूर्ण जानकारी। अब कुरो गरौँ यस कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरी आइपिओ बाँडफाँड पश्चात दोस्रो चरणमा पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले कम्पनीले आफ्नो कर्मचारी, सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड र सर्वसाधारण लगानी साथीहरूका लागि निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले 7,91,000 रुपियाँ बराबरको 70,910 किता सेयर आफ्नो कम्पनीको कर्मचारीको लागि र 1,77,27,500 रुपियाँ बराबरको 1,77,275 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुटाएर बाँकी रहेको 29,42,76,000 रुपियाँ बराबरको 29,42,760 किता सेयर निष्कासन गर्दैछ। जसअनुसार यस कम्पनीको आइपिओ पनि प्रत्येक व्यक्तिले 10 किताको दरले बाँडफाँड गर्दा 2,94,276 जना भाग्यमानी सर्वसाधारण लगानी साथीहरूले मात्रै प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्ति गरिसकेको छन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण काम पनि प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको आइपिओ कहिलेदेखि कहिलेसम्म निष्कासन गर्दैछ त त्यसको बारेमा कुरो गर्नुपर्दा यस कम्पनीको आइपिओ असार 18 गतेदेखि असार 22 गतेसम्म बिक्री खुल्न गर्ने भएको छ। असार 22 गतेभित्र सम्पूर्ण आवेदन नपरेको खण्डमा असार 32 गतेसम्म लम्बिनेछ। साथीहरू, यस कम्पनीको आइपिओमा पनि पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने सम्भावना रहेको हुँदा तपाईँहरूले भने असार 18 गते र 22 गतेभित्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ भने 22 गतेभन्दा पछाडि तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन भने पाउनुहुन्न। त्यसैले साथीहरू, तपाईँहरूले असार 18 गते र 22 गतेको बिचमा चाहिँ आवेदन दिनुहोला। अब साथीहरू, यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने र आवेदन दिनको लागि कति रुपियाँ पैसा हुन आवश्यक रहेको छ त्यसको बारेमा कुरा गरौँ है त। साथीहरू, यस कम्पनीको आइपिओ पनि न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि तपाईँहरूले न्यूनतम 10 किताको लागि आवेदन दिनुहोला, किनभने आइपिओमा मागभन्दा अत्याधिक मात्रा बढी आवेदन पर्ने भएकोले आइपिओ कोलो प्रथाबाट बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले बाँडफाँड गर्ने गर्छ। त्यसैले आइपिओमा न्यूनतम 10 किताको दरले भर्नुहोला, किनकि एकजनाले धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने तपाईँहरूले 10 किताको लागि मात्रै आवेदन दिएर बाँकी रहेको पैसाको पनि आफ्नो परिवारमा भएको सबैजनाको डिम्याट खाता र मेरो सेयर खाता खोलेर आइपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। परिवारमा भएको सबैजनाले भरेको खण्डमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि तपाईँहरूले लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने नै छैन है त, त्यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो, त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रिमियम मूल्यमा नभएर अङ्कित मूल्य 100 रुपियाँका दरले आइपिओ सेयर निष्कासन गर्न लागेको हुँदा 10 किता आइपिओ भर्नका लागि तपाईहरुसँग सिएसबा चार्ज बाहेक तपाईहरुको बैंक खातामा 1000 रुपियाँ चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है त। सिएसबा चार्ज नेपालको कुन कुन बैंकमा कति लाग्छ त्यो स्क्रिनमा देखाएको छ, हेर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको इपिएस र बुक भ्यालुको कुरा गर्नुपर्दा कम्पनीले हालसम्मको वित्तीय वर्षको पुससम्ममा रु 5.27 प्रति सेयर आम्दानी अर्थात् इपिएस रहेको छ भने बुक भ्यालु 102.76 पैसा रहेको छ। साथीहरू, यस कम्पनीको बारेमा थप जानकारी लिऊँ है त। साथीहरू, यस कम्पनीको स्थापना 2073 माघमा निजी कम्पनीको रूपमा दर्ता भएको थियो भने 2078 माघमा सार्वजनिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको थियो। यस कम्पनीको दर्ता कार्यालय काठमाडौँको महाराजगञ्जमा रहेको छ भने यस कम्पनीले हाल गोर्खा जिल्लाको धार्चे गाउँपालिका 4मा अप्पर माचाकोला स्मल हाइड्रो प्रोजेक्ट 4.55 मेगावाट सञ्चालनमा ल्याइसकेको छ। स्थापना अवधिमा स्थानीय बासिन्दाहरू 150 भन्दा बढी जनशक्ति रोजगारमा संलग्न रहेको छन् भने हाल 20 भन्दा बढीलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सिर्जना भएको छ। सिएसआर अन्तर्गत सडक, पुल, सिँचाइ, नाली, वृक्षारोपण र माटो संरक्षण जस्ता परियोजनाहरू समेत सञ्चालनमा भइरहेको छ। विकास हाइड्रो पावर तथा यसको प्रमुख 4.55 मेगावाट सानो जलविद्युत परियोजनाले ग्रामीण क्षेत्रमा सेवा विस्तार, रोजगार सिर्जना र स्थानीय विकासमा योगदान पुर्याउँदै अब आइपिओ पश्चात कम्पनीले आफ्नो कारोबार सुरु गर्नेछ र उपलब्ध सेयरमा पनि भाग लिन सक्ने अवसर खुल्नेछ। यो त थियो विकास हाइड्रो पावर लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।